ल सुरु गरौँ। जान्नु पर्यो के रे एगे हैन, एगे हान्थ्यो हैन। के लाई आदरणीय व्यक्ति विशेष हाराबजी के हजुरबालाई हालमनी हजुरआमा आबजी बाबा अमनी आमा फुमनिम बाआमा मोक्सानिम पास्टर उइसानिम डाक्टर खिसानिम ड्राइभर सोन्निम पाहुना खोगिङनिम ग्राहक प्यासेन्जर।
आउनु। 사장님 사우지, 사모님 사우니, 부장님 जनरल म्यानेजर GM, 과장님 म्यानेजर, 직장님 अथवा 공장 장님, कारखाना प्रमुख, फान्जाङनिम क्याप्टेन, अनि त्यस्तै साङसानिम सिनियर, त्यसो भए सिद्धि होइन बाबु? ल उठ्नुहोस् त एकचोटि। हिजोको लाई र आजको लाईमा के फरक छ? आज हो, बस्नुहोस्। हिजो मान्छे लगायत मान्छेमा पनि आदरणीय नपर्ने मान्छेहरू, रिस्पेक्ट गर्न नपर्ने मान्छेहरू थिए। साथी, भाइ, परिवार, छोरा, छोरी थिए। आदरणीय मान्छे थिएनन् हिजो, थिए त कुनै? थिएनन्। भने आज आदरणीय विशेष अरे, रिस्पेक्ट गर्नुपर्ने मान्छेहरू अरे। हेर्नु त, यो नर्मली कम्पनीको पद यसरी माथि माथि जाने क्रम हुँदो रहेछ अथवा माथिबाट यसरी तल तल झर्ने क्रम हुँदो रहेछ पद। यो एउटा फर्मेट मात्रै हो, अरू विभिन्न तरिका त आफ्ना आफ्ना कम्पनीमा आफ्ना आफ्नै तरिकाका पदहरू राखिएको हुन्छ कोरियामा। खासमा नेपालमा पनि यो पार्टीहरूको अलग अलग सिस्टम छ नि पदको। काङ्ग्रेसतिर जाने हो भने सभापति, उपसभापति, अनि त्यसपछि मुख नै महामन्त्री भन्ने छ। एमालेतिर, माओवादीतिर जाने हो भने अध्यक्ष, उपाध्यक्ष, महासचिव, उपमहासचिव भन्ने छ। यी नामहरू अलग हुन्छन्। कोरियामा जाँदा अलग अलग कम्पनीमा अलग अलग हुन सक्छन्, तर बुकको अनुसार हामी यसरी जान्छौँ अरू। यसपछि लास्टमा बल्ल हाम्रो आउनु रहेछ पद, हामी माथि यसरी पदहरू हुँदो रहेछ। अब यहाँ फेरि ध्यान दिनुपर्ने कुरा, यसले यसलाई बोलाउँदा यो भन्दैन नि, यसले यसलाई बोलाउँदा यो भन्दैन, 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 यसले यसलाई बोलाउँदा यो भन्दैन। आफूभन्दा तल्लो पदका मान्छेलाई बोलाउँदा ज्यू भनेर बोलाइन्न। साहुले म्यानेजरलाई बोलाउनु पर्यो नि, ए म्यानेजर भन्ने हो। यसको विषयमा पनि हामी पछि जान्छौँ। त्यस्तै अरू पदहरू रिस्पेक्ट गर्नुपर्ने नामहरू सबै जोड्न मिल्यो अरे यहाँ। सन्सेङनिम, सर, म्याडम, म्याम, खेउसानिम, प्रशिक्षक, सुनिम, लामा, बौद्ध लामा, इमाम मुस्लिम धर्मगुरु, एउटा त्यता छोडिएछ थेरिनिम प्रतिनिधि। के हो प्रतिनिधि भनेको? प्रतिनिधि भनेको के हो? प्रतिनिधि सम्बन्धित व्यक्ति, प्रवक्ता भनेको प्रवक्ता, त्यो विषय सम्बन्धित व्यक्ति अरे। माओवादी केन्द्रका प्रतिनिधि फल्नाज्यू भन्छ नि, त्यो केन्द्र माओवादी केन्द्रले त जा त्यो कार्यक्रममा हाम्रो सबै नेतृत्व लिएर प्रतिनिधि भएर भनेको त्यो सम्बन्धीको विषयवस्तुको मान्छे, कम्पनीको सम्बन्धित मान्छे, कम्पनीको केही बोल्न पर्यो भने अगाडि आएर बोलिदिने मान्छे प्रतिनिधि। यी सबैलाई के बनाउने अरे? यो हो के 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 नोट, यिनी सबै आदरणीय व्यक्ति विशेषलाई जना भनेर गन्दा बुनमा गनिन्छ अरे। मान्छेको सङ्ख्या गन्दा केमा गन्ने हो? केमा? म्यङमा हो, हो होइन? मान्छेको अरे, तर आदरणीय मान्छेको होइन। आदरणीय मान्छेलाई जना भनेर गन्दा केमा गनिन्छ अरे? बुनमा। कुरो बुझ्यो कि नै? उल्लेखित मान्छेहरूलाई गन्नु पर्दाखेरि बुनमा गनिन्छ अरे जना भनेर गन्नु पर्दाखेरि एकजना, दुईजना, तिनजना, चारजना भन्नु पर्यो नि। ल सोन्निमी नेबुन खेसिमिदा। सोन्निम भनेको पाहुना, गेस्ट, नेबुन चार के डब्बा, बक्स, जना, खेसिमिदा भनेको होइसिन्छ भनेको। आदरणीय व्यक्ति, त्यहीमा पनि गन्ने पद्धति पनि आदरणीय, त्यसपछि चारजना मान्छे छन् भन्न मिल्दैन अरे। हामीले छन् बुझे पनि यो आदरणीय शब्द अरे होइसिन्छ। पाहुना चारजना होइसिन्छ, मिलाउनु पर्यो अरे वाक्य। ज्वाइँ आएको थियो, ज्वाइँको कुकुर सँगै आउनुभएको थियो भन्नु भएन अरे, बुझ्नुभयो? ज्वाइँ आएको थियो, ज्वाइँको कुकुर सँगै आउनुभएको थियो भन्नु भएन अरे। ज्वाइँ आउनुभएको थियो, ज्वाइँको कुकुर सँगै आएको थियो भन्नु पर्यो। दुईजना मान्छे आएछन् अरे बुढाबुढी, इन्डियामा अलि धेरै वर्ष बसेर, 10-15 वर्ष बसेर नेपाल आएछन् छुट्टी मनाउन। छुट्टी मनाउन बुढाबुढी एउटा घर गएको, नेपाल आएर गाउँमा घर गएको, त्यहाँ घर तलतिर बारीमा इसरा मजाले फल्या रहेछन् कि इसरा पनि थाहा होला नि तपाईँहरूलाई, इस्कुस भन्नुहुन्छ कतिले, होइन? अनि तिनीहरू इन्डियामा बस्दा बस्दै नेपाली भाषा अलि कस्तो कस्तो अलि अनौठो अनौठो भइगयो रहेछ कि। अनि वाइफ चाहिँले भनिन् अरे, ओहो कति राम्रा इसरा फल्नु भएको भनेर भनिन् अरे, होइन? अनि बुढाले भनेछन् फेरि, ओए तेरा को पर्छन् र ती भन्थ्यो अरे, त्यस्तै भन्नु भएन अरे भाषा। इसरा कति राम्रो फल्नु भएको अरे, राम्रो भने पनि भन्न त होइन। ल त्यस्तै आज हामीले अर्को हो एगेस हान्थेस।
बाट, प्राणीबाट। हिजो प्राणीलाई थियो, आज त्यो बाट। साथीबाट उपहार पाएँ। यसरी सबै तपाईहरुलाई होमवर्क पनि आइरह्यो के। एगे भन्नुस् त, एगे एगे नुगु एगे नुगु एगे नुगु एगे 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 छिङ्गु एगे छिङ्गु एगे छिङ्गु एगे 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 खाजोगेगे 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 एगे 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 여자에게 여자에게 에게 에게 남자에게 남자에게 에게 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 한테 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 에게 한테 에게 한테 에게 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 한테 에게 께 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 아버지께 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 선생님께 선생님께 께 께 께 께 께 에게서 에게서 한테서 에게서 한테서 에게서 한테서 에게서 한테서 에게서 한테서 에게서 한테서 에게서 한테서। त्यस्तै केस आदरणीय व्यक्ति विशेषबाट। हाराबजी केस हजुरबाबाट बर्थडेको उपहार पाएँ। केमा प्रयोग भएका सबै शब्दलाई केसमा परिवर्तन गर्नुस्। खै हिजो यहाँ गरेर देखाउने हो त्यो त भन्ने भाइ कता गयो? आएन आज? त्यसलाई भनिन्छ हाई कमिटमेन्ट लो डेलिभरी। एकचोटि कमिटमेन्ट गरेर उछिटिसक्यो, फेरि हिजो आएर एक दिन कता आएर एउटा कमिटमेन्ट गरिदियो गरेर देखाउने भनेर आज क्लास आउँदैन भने त्यसलाई के भनिन्छ? High commitment low delivery.
बुझ्नुभयो नि यो होइन?
राइट इन्फर्मेसन है। अब जस्तो जनावर छ, मान्छे छ, जो सानो छ, तिनीहरूलाई चाहिँ हान्थ र हान्थे
हान्थे र एगे
एगे है। अब जो रेस्पेक्टेड छ तिनीहरूलाई चाहिँ के, अब उता गएपछि फेरि अब
के बाट भन्दा पनि सेम, तर वर्ड मिनिङ के छ, के को के रे एगेको के भयो अनि एगेस हान्थेसको के छ भयो।
सेम भयो।
के छुट्याउनु पर्यो त यहाँ भन्दाखेरि आदरणीय व्यक्ति विशेष र प्राणी। प्राणीमा मान्छे पनि पर्यो तर आदरणीय नपर्ने मान्छे पर्यो। के बुझिएन? ल त्यसो भए त्यसलाई स्पेस छोड्नुहोस्, अर्को लेखौँ। नाउन प्लस वा गोवा। भवेल एन्डिङ भएमा वा, कन्सोनेन्ट एन्डिङ भएमा गोवा। नाम प्लस र सँग। ध्यान दिनु होला, कोरियन भाषामा एउटा मात्रै ग्रामर यस्तो ग्रामर हो यो जुन भवेलसँग भवेल नै आउँछ। वा भन्ने भवेल हो होइन हो, र कन्सोनेन्टसँग कन्सोनेन्ट नै आउँछ। यो गोवा भन्ने कन्सोनेन्ट हो कि होइन? ग हो। एउटा मात्रै ग्रामर यस्तो ग्रामर छ अरे जुन भवेलसँग भवेल नै आउँछ, कन्सोनेन्टसँग कन्सोनेन्ट नै आउँछ। यसको यो दुइटै भनेको के मतलब अरे? र कुनै बेला र मिल्न सक्छ, कुनै बेला सँग मिल्न सक्छ, जे मिल्छ त्यही हो। सागवा ग्वा ओरेन्जी, स्याउ र अङ्गुर, सुन्तला, स्याउ र सुन्तला, छुसेयो छुसेयो दिनुस्, मिल्यो मिल्यो मिलेन? मिल्यो हो। कसरी मिल्यो? यो वा भनेको भवेल हो कन्सोनेन्ट हो? भवेल हो होइन र? वा भनेको भवेल हो होइन? ओ र आ मिलेर वा भनेको होइन, कम्बाइन्ड भवेल। अनि भवेल आएपछि कन्सोनेन्ट लगाउनु मिल्यो? यो मिलेन। के लाग्नु पर्यो? भवेल। भवेल के हो? वा। उयु वा पाङ। यहाँ झ्याप्प हामीले हेर्दा पछि बिर्सेर धेरै स्टुडेन्टहरू कन्फ्युजमा के पर्छन् त भन्दा उयु वा पाङ पढ्दाखेरि दुध वा पाउरोटी भनेर पढिदिन्छन्, किनकि यहाँ वा छ नि त।
त्यसको नेपालीमा पनि वाइ नै पढ्दैछ अनि यहाँ बिग्रिन्छ नि। नेपालीमा पनि छ नि वा भन्ने त, के हो वा भनेको नेपालीमा? अथवा अब दुध वा पाउरोटी भनेर पढ्यो भने त एउटा भयो नि सेलेक्सन गर्नु मिल्ने, दुध अथवा पाउरोटी। यहाँ त के भनेको उयो वा पाङ भनेपछि दुध र पाउरोटी भनेको दुइटै भयो भएन भयो। वा भनेपछि एउटा भयो। थोयोइल वा इरोइल, शनिबार र आइतबार। सुफिका वा सुरज, सुफिका र सुरज, सुफिका र सुरज आज वसुन्धरा पार्कमा देखिन्थे। खोगी वा मेक्चु, मासु र बियर। 한국과 일본, कोरिया र जापान।
नेपालीहरूका आकर्षक गन्तव्य स्थान हुन्। छेक्वा खुङछेक, किताब र कपी। भवेल एन्डिङ आएमा भवेल, कन्सोनेन्ट एन्डिङ आएमा कन्सोनेन्ट, यो मात्रै ग्रामरमा। साजिङक्वा यगवन भन्छ है। मिल्न त मिल्यो, यस्तो हुनु पर्यो। साजिङक्वा यगवन, फोटो र पासपोर्ट। खुक्वा चिगे, सुप र हट सुप। यो सुप भनेको झोल भनेको झोल, तरल पदार्थ पुरै सुप थाहा छ नि। यो चिगे भनेको ग्रेभी टाइप भनेको झाम्टा रहित नै, झाम्टा सहित। गुन्द्रुक के हुन्छ? झाम्टा सहित हुन्छ।
과 찌개는 숟가락으로 먹어요 भन्ने आउँछ पछि। सुप र हट सुप चाहिँ चम्चाद्वारा खाइन्छ। सुप र हट सुप चम्चाद्वारा खाइन्छ अरे, अरू कसैले खानै मिल्दैन अरे। सुप काँटाले खान मिल्छ, चपस्टिकले मिल्छ? मिल्दैन। कोरियामा उचालेर सुरुप्प पारियो भने त्यो अलग छिना हो फेरि। तसर्थ केले खानु पर्यो? चम्चाले नै खानु पर्यो। ल यति गरौँ।